आज हामी कम्प्युटर साइन्सको एकदमै इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो प्रोग्राम रिलेटेड स्ट्रक्चरको प्रोग्राम धेरै स्टुडेन्टले यो सल्भ गर्नको लागि चाहिँ स्ट्रगल गरेको देखिन्छ, कति स्टुडेन्टले त घोकेको पनि देखिन्छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ स्ट्रक्चरवाला है। यो चाहिँ हामीले आज सल्भ गर्छौँ। म स्टेप बाई स्टेप तपाईँहरूलाई भनिदिन्छु, त्यो तपाईँहरूले बुझ्नुभयो भने यो what is स्ट्रक्चरवाला पनि कहीँ आफै बनाएर पनि लेख्न सक्नुहुनेछ। म तपाईँहरूलाई कन्सेप्ट बुझाइदिनेछु र यहाँनिर मैले एउटा डिफिनेसन पनि राखिदिएको छु, यही याद गर्न पनि सक्नुहुन्छ है। र अब यसलाई हामी स्टार्ट गरौँ। स्ट्रक्चर भनेको चाहिँ खासमा के हो त है? हामीले प्रोग्राम गर्दाखेरि कसरी बुझ्छौँ भने एउटा इन्ट भन्ने डेटा टाइप छ है, INT int भन्ने डेटा टाइप छ। यो चाहिँ इन्टिजर हो है। यसले चाहिँ कुनै पनि नम्बरलाई चाहिँ लिन्छ है, कुनै नम्बर 1 2 3 4 5 6 अथवा 0 -1 2 3 4 -1 -2 -3 यस्तोवाला नम्बर लिन्छ है। जस्तै यसको यो डेटा टाइपको नाम राख्न मिल्छ भेरिएबल। जस्तै मैले ए लेखेँ भने ए is equal to 6 लेख्न मिल्यो है। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसले एउटा मात्रै एड्रेस लिने भएको कारणले गर्दाखेरि यसमा हामीले मोर देन वान भेल्यु चाहिँ राख्न मिल्दैन। जस्तै 6 7, 8, सरी 8 9 यसरी लेख्न मिल्दैन है। यहाँनिर हामीले एउटा मात्रै लेख्नु पर्यो यसरी है। अब यहाँ मोर देन वान चाहिँ भेल्यु हामीलाई चाहियो भने के गर्ने भन्दाखेरि यसरी int b is equal to 7 8, लु 8 लेखियो है। Int c is equal to 7 यसरी गरेको गरे जानु पर्यो है। यो 100वटै मेन्सन गर्नु पर्यो, लेख्नु पर्यो। यो एकदमै डिफिकल्ट भयो। अब यो प्रब्लमलाई सल्भ गर्नको लागि प्रोग्रामिङ कन्सेप्टमा के आयो भन्दा एउटा एरे भन्ने कन्सेप्ट आयो, जसले चाहिँ सिमिलर काइन्ड अफ डेटालाई चाहिँ एकै ठाउँमा स्टोर गरेर राख्न सक्छ कि। यसरी लाइन बाई लाइन 100वटा लाइन लेख्नु परेन है, एउटै लाइनमा हामीले गर्न सकिन्छ। त्यो कसरी? जस्तै इन्ट है, यो नम्बर भनेर लेखियो है। यो नम्बर भनेर चाहिँ आफै लेख्ने हो, यो युजर डिफाइन हो, तपाईँले जे लेख्न पनि मिल्छ है, तर मिनिङफुल चाहिँ लेखेको राम्रो। यहाँ कमा दिने, यसरी ब्राकेट दिने र यहाँनिर अब के गर्नु पर्यो भन्दाखेरि यो नम्बरको पछाडि हामीले एरेको साइज दिनु पर्यो। कतिवटा नम्बर चाहियो, मानिलिउँ 10वटा। यसो गरिसके पछाडि अब कति 1 2 3 4 5 6 7 8 9 8 9 र 0 है। यहाँ चाहिँ 10वटा नम्बरको हामीले एरेको साइज दियौँ। यसले चाहिँ 10वटा नम्बरलाई चाहिँ स्टोर गरेर राख्दछ है, राख्न सक्छ। यो चाहिँ एउटा एरे भयो, सिमिलर टाइप अफ डेटा यसले चाहिँ गर्न सक्छ। तर अब हामीले यहाँ के गर्न सकियो भने नम्बर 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 लेख्यौँ। अब हामीलाई यहाँनिर चाहिँ एउटा नेम, कुनै एउटा स्ट्रिङ टाइपको है यहाँ चाहियो। जस्तै मैले यहाँ दमक भनेर लेखेँ भने अब यो दमक चाहिँ यहाँ लेख्न मिल्दैन, किनभने इन्ट भनेर अगाडि मेन्सन गरिसके पछाडि त्यो इन्टिजर टाइप अफ डेटा हो। यो दमक भन्ने त कुनै नम्बर होइन नि त, यो त स्ट्रिङ हो है। त्यो भएको कारणले अब हामीले यो चाहिँ गर्न मिलेन है, यसरी नम्बर मात्रै। अब यही प्रब्लमलाई सल्भ गर्नको लागि स्ट्रक्चर कन्सेप्ट आयो। स्ट्रक्चरले चाहिँ डिफ्रेन्ट टाइप अफ डेटालाई पनि एकै ठाउँमा एउटै युनिटमा राख्न सक्छ के। त्यो चाहिँ कस्तो अब हेरौँ है। हेर्नुहोस्, अब यो स्ट्रक्चरको तपाईँहरूले फर्मेट म अहिले जुन भनिदिन गइरहेको छु यो फर्मेट तपाईँहरूले एकचोटि बुझ्नुभयो भने यो लाइफ टाइम हुन्छ, एक्जाममा पनि सल्भ गर्न सकिन्छ। हेर्नुहोस्, अब स्ट्रक्चर कसरी गर्ने, स्ट्रक्ट भन्ने एउटा किवर्ड हुन्छ, यो किवर्ड सम्झिनु होला है। र त्यस पछाडि स्ट्रक्ट भन्ने किवर्ड भइसके पछाडि त्यो स्ट्रक्चरको चाहिँ नेम दिनु पर्यो है, त्यो स्ट्रक्चरको नेम दिनु पर्यो। मानिलिउँ मैले स्टुडेन्ट भनेर दिएँ है, यो स्ट्रक्चरको नेम यति नै हो, अरू केही पनि गर्नु पर्दैन। यहाँनिर यसरी कमा यसरी ब्राकेट दिए पुग्छ है। अब के गर्नु पर्यो भने यहाँनिर स्टुडेन्टको के के हुन सक्छ त, जस्तै क्यारेक्टर है, नेम भनेर दिउँ है, कतिवटा नेम 10, साइज यसको 10 दिउँ है। अब के गरौँ भन्दाखेरि यस पछाडि उसको के हुन्छ, स्टुडेन्टको एज हुन्छ, रोल नम्बर हुन्छ है, एज गरौँ, यो गर्नु परेन, एज गरौँ है। अब।
अब स्टुडेन्टको अरू के हुनसक्छ भन्दाखेरि स्टुडेन्टको रोल हुनसक्छ है। यति यो चाहिँ स्टुडेन्टको यति हामीले नेम, एज र रोल नम्बर अरू अरू पनि लेख्न सकिन्छ, हामीले यति नै लेखौँ अहिले चाहिँ है। यहाँ हेर्नुहोस्, यो एरेमा चाहिँ इन्टिजर टाइपको मात्रै थियो। अब यो स्ट्रक्ट यो युनिटभित्र चाहिँ क्यारेक्टर पनि लेख्न मिल्यो, इन्टिजर पनि लेख्न मिल्यो, फ्लोट पनि लेख्न मिल्यो, डेसिमल भेल्युहरू आउने खालका सबै जे जे पनि यहाँभित्र चाहिँ हामीले लेख्न मिल्यो है। अब यहाँनिर सेमिकोलन दिन चाहिँ भुल्नु हुँदैन तपाईँहरूले। यति भइसके पछाडि तपाईँहरूले स्ट्रक्चरको एउटा यो युनिट बनाउन सक्नुभयो है। अब यो बनाइसके पछाडि के हुन्छ भन्दाखेरि मेन फङ्सन हुन्छ, इन्ट मेन, मेन फङ्सन भित्र चाहिँ अब हामीले त्यो स्ट्रक्चरलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, स्ट्रक्चर भेरिएबल बनाउनु पर्ने हुन्छ। त्यसको लागि यो सेम जस्तो छ त्यस्तै कपी पेस्ट हो है, जस्तो छ त्यस्तै यति है। अब केही गर्नु परेन, हामीले के गर्नु पर्यो भन्दाखेरि यो स्ट्रक्चरको भेरिएबल दिनु पर्यो, इन्स्ट्यान्स बनाउनु पर्यो भन्छ, अथवा यसको भेरिएबल हो। यो स्टुडेन्ट भएको कारणले मैले स्टुडेन्टको एस लिएँ अगाडि, तपाईँहरूले जे लिन पनि सकिन्छ। यो मिनिङफुल बनाउनको लागि चाहिँ यसरी हामीले लियौँ। अब यति कुरा तपाईँहरूले बुझ्नुभयो भने यो स्ट्रक्चर बनाउन र यो मेन फङ्सन यति बुझ्नुभयो भने चाहिँ स्ट्रक्चरको प्रोग्राम सजिलै सल्भ गर्न सकिन्छ। यति नै हो बुझ्नुपर्ने भनेको, हामीले कन्सेप्ट यति नै हो। स्ट्रक्ट किवर्ड हुन्छ, यो स्ट्रक्ट किवर्ड हुने भयो, हेर्नुहोस् है, स्ट्रक्ट किवर्ड हुन्छ। मैले येल्लो कलर लगाइदिन्छु यसमा है। यो स्टुडेन्ट तपाईँहरूले आफै चेन्ज गर्न मिल्ने कुरा भयो है। यो स्टुडेन्ट चाहिँ तपाईँहरूले क्वेसन अनुसार, क्वेसन इम्प्लोइको दिएको छ भने इम्प्लोइ लेखिदिनुहोस् है, स्टुडेन्ट दिएको छ भने स्टुडेन्ट लेखिदिनुहोस्। जस्तै यहाँ हेरौँ, यहाँनिर क्वेसनमा यहाँ स्टुडेन्ट्स दिएको छ है। अब त्यही भएर हामीले त्यहाँ स्टुडेन्ट लेख्नु पऱ्यो। यहाँ इम्प्लोइको गर्नु भनेको छ, यहाँ इम्प्लोइज लेखिदिनु पऱ्यो है। त्यसरी नै क्वेसन अनुसार मिनिङफुल त हुनु पऱ्यो नि त प्रोग्राम, त्यो भएको कारणले है। अनि यहाँभित्र त अब नेम छ भने नेम लेख्नु पऱ्यो, एज, रोल नम्बर। यसलाई हामी प्रोग्राम गर्दै गए पछाडि एकछिनमा फेरि हेर्दै जान्छौँ है। यो यति भयो, यो चाहिँ मेन फङ्सन भयो। अब हामी के गरौँ भने कम्पाइलरमा जाउँ है। कम्पाइलरमा गइसके पछाडि हामीले एउटा क्वेसन लियौँ है, यही क्वेसन लियौँ, ओके ल, यही क्वेसन लियौँ। यो क्वेसन यहाँ लियौँ। यो क्वेसन तपाईँहरूले अघि पनि हेरिसक्नु भएको छ है। ओके ल, यति यो क्वेसन है। यहाँनिर के छ, write a program to input roll, name, age of 5 student and display them properly using structure भनेको छ। अब हामीले अघि मैले तपाईँहरूलाई भने जसरी नै स्ट्रक्चर बनाउनु पर्यो है। स्ट्रक्चर यहाँनिर यो मेन फङ्सन भित्र होइन, स्ट्रक्चर बनाउने चाहिँ मेन फङ्सन बाहिर हो है। यो इन्क्लुड एसटिडिआइओ मुनि, यो मेन फङ्सनभन्दा माथि यहाँनिर बनाउनु पर्यो है। स्ट्रक्ट भन्ने किवर्ड हुन्छ, स्ट्रक्ट स्टुडेन्ट्स भनेर बनाएँ, यहाँ जे छ नाम त्यही दिएँ है, स्टुडेन्ट्स भनेर दिएँ, सेमिकोलन सुरुमै दिएँ है। अब यसलाई यसो गर्नु पर्यो, यति नै है। अब क्वेसन अनुसार हामी जाउँ। यहाँनिर रोल भनेको छ, नेम भनेको छ, एज। सुरुमा नेम दिउँ है, क्यारेक्टर हुन्छ, नेम भनेर दिउँ। यहाँनिर कतिवटा साइज दिने नेमको 10वटा दिएँ है। इन्ट अर्को के छ, ए रोल छ, रोल दिउँ अनि इन्ट एज दिउँ है। अब तपाईँहरू झुकिनुहुन्छ है, प्रोग्रामिङको बेस छैन भने यो क्यारेक्टरमा नेममा साइज किन दिएको, रोल नम्बरमा किन नदिएको भन्ने चाहिँ तपाईँहरूलाई एकदमै यो चाहिँ झुकिन सक्नुहुन्छ। यो के हुन्छ भने यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ स्ट्रिङ भन्ने डेटा टाइप नहुने भएको भएर चाहिँ क्यारेक्टर, यो एउटा क्यारेक्टर भन्ने CHAR क्यार भन्ने डेटा टाइप छ। यसले चाहिँ क्यार, जस्तै मैले यसमा यसको एउटा नेम दिएँ है, जस्तै मैले यहाँनिर नेम भनेरै लेख्थेँ मानिलिउँ। यसो गरिदिएँ भने यसले चाहिँ के लिन्छ भन्दाखेरि एउटा मात्रै अल्फाबेट लिन्छ, कि त ABCD है, त्यो लिने गर्छ। त्यो भएको कारणले यसको साइज एउटा मात्रै हुने भएको कारणले गर्दाखेरि अब दमक लेख्नु पर्यो भने, जस्तै स्टुडेन्टको नेम विशाल लेख्नु पर्यो भने है, अब विशालको त अगाडिको बी मात्रै अथवा लास्टको यल मात्रै यसले त स्टोर गर्ने भयो, सबै भेल्यु त नगर्ने भयो। त्यो भएको कारणले अब हामीले त नाम, नेम अनि कास्ट, नाम थर सबै स्टोर गर्नुपर्ने हुन्छ। त्यो भएकोले CHAR name अनि यसको साइज है। यो साइज भनेको जस्तै राम भयो भने RAM तिनवटा है, राम अधिकारी गर्नुहोस् कतिवटा हुन्छ है। अहिले 10 दिउँ, तपाईँले 15 लेखे पनि भयो, 20 लेखे पनि भयो, यसमा केही प्रब्लम हुँदैन है। अब यो स्ट्रक्ट स्टुडेन्ट जे छ यसलाई सेम ल्याउनुहोस् मेन फङ्सनमा, यहाँनिर यसरी स्ट्रक्ट स्टुडेन्ट लेखिदिनुहोस् है। अब यो स्टुडेन्टको एउटा हामीले भेरिएबल, यो स्ट्रक्चरको भेरिएबल बनाउनु पर्ने हुन्छ। यस लेखेँ, यो यसको ठाउँमा ABCDEFGH जे लेखे पनि हुन्छ, केही फरक पर्दैन, तपाईहरुको विचार हो, तर मिनिङफुल चाहिँ बनाउँदा राम्रो। यो स्टुडेन्टको मैले अगाडिको यस लिएर बनाइदिएको मात्रै हो है। अब हामीले बेसिक, अब यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा तपाईहरुले यति सिक्नु भएको छ, यति सिक्नुभयो भने स्ट्रक्चरको तपाईहरुले अब लगभग सल्भ गर्न सक्नुहुन्छ है। अब यो स्ट्रक्चरमा कसरी काम हुन्छ भन्ने अलिकति बेसिक कुरा हेरौँ, अनि त्यस पछाडि हाम्रो यो क्वेसनलाई कम्प्लिटली कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ तपाईहरुलाई कन्सेप्ट वाइज म दिन्छु है। अब यहाँनिर रोल नम्बर है, जस्तै रोल यहाँनिर एउटा रोल नम्बर दिउँ, एउटा एज दिउँ है, यो दुईटा फुलफिल गरिदिउँ। पहिला के गरौँ भन्दाखेरि यो भेरिएबल यो जुन छ यो भेरिएबल पछाडि डट, सुन्नुहोस् है, यो यस डट, अब यो डट अनि रोल लेख्यौँ भने, यसरी रोल लेख्यौँ भने र मैले यहाँ 6 लेखेँ भने अब यो भेल्यु डाइरेक्ट यो यसको भेल्यु यो roll is equal to roll चाहिँ 6 भयो क्या। अब हाम्रो है रोल 6 भयो। कसरी बुझ्ने भन्दा प्रिन्ट एफ छ, प्रिन्ट एफ भनेको डिस्प्ले गर्नको लागि हामीले प्राय गर्छौँ है, डिस्प्ले गर्नको लागि प्रिन्ट एफ युज गर्छौँ है। अब जस्तै प्रिन्ट एफ गरेँ मैले, प्रिन्ट एफ गरिसके पछाडि अब यो त इन्टिजर भेरिएबल छ नि त, यो इन्ट रोल भनेको इन्टिजर भेरिएबल छ। त्यो इन्टिजर भेरिएबललाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिस्प्ले गर्नु पर्यो, %d लेख्नु पर्यो है। यो इन्टिजर भएको कारणले %d लेखेको हो, इन्टलाई %d ले रिप्रेजेन्ट गरिन्छ भनेर सम्झिनुहोस् अहिलेको लागि है तपाईहरुले। अब यहाँनिर दिउँ है। अब यहाँ के डिस्प्ले गर्ने त भन्दाखेरि यो है s dot roll, s dot roll सम्झिनुहोस् होला। यो s dot role भन्नुको मतलब यो स्ट्रक्चर हाम्रो आउटसाइड the main function छ, यो स्ट्रक्चरको नाम हामीले एस भनेर दिएको छौँ। यो एस हामीले लेख्ने बित्तिकै अब यहाँनिर प्रोग्रामले यहाँभित्रको चिज बुझ्छ, s dot roll number, S भित्र चाहिँ एउटा रोल नम्बर छ है, त्यो चाहिँ डिस्प्ले गराइदे है भनेर हाम्रो प्रोग्रामलाई हामीले अराइराखेको छौँ। अब यहाँनिर चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब हामी रन गरौँ यसलाई है। 6 आएको छ है, यो 6, यो 6 यता गएर यहाँ डिस्प्ले भएको छ है। यति कुरा तपाईहरुले बुझ्नुभयो। अब यसै गरी एज पनि दिन सकियो, डट एज भनेर लेखौँ है। एज is equal to मानिलिउँ 20 भनेर दिएँ मैले। अब यसलाई नै त्योलाई पनि हामीले डिस्प्ले गर्न सक्यौँ है, डिस्प्ले गर्न सक्यौँ। अब चाहिँ यसो गरौँ है, डिस्प्ले गर्न सकौँ, यहाँ एज लेखौँ है। एज लेख्यो भने अब यहाँ 20 दिएको छौँ, यहाँ चाहिँ हाम्रो दुईटा नम्बर डिस्प्ले हुनु पर्यो है, एउटा चाहिँ 6 अर्को 20। यहाँ हेर्नुहोस् 6 र 20 डिस्प्ले भएको छ। अब हाम्रो यसले चाहिँ के काम गर्यो भन्दाखेरि यहाँको 6 र 20 यो दुईटाको भेल्यु राखिदियो र डिस्प्ले गराइदियो। यो चाहिँ हाम्रो कस्तो भयो भन्दाखेरि एउटा स्टुडेन्टको मात्रै गर्नु पर्यो भने चाहिँ सजिलो हुन्छ। अब हाम्रो क्वेसनमा चाहिँ कस्तो आउँछ भन्दाखेरि यहाँ चाहिँ 5 स्टुडेन्टको आइदिन्छ क्या, 5 स्टुडेन्ट, 10 स्टुडेन्ट, 12 स्टुडेन्ट यसरी लेख्यो भने त कहिले पनि यो त एकदमै टाइम लाग्छ नि त हामीलाई। त्यो भएको कारणले हाम्रो प्रोग्राममा चाहिँ हामीले के युज गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एरे अफ एरे अफ स्ट्रक्चर भन्ने कन्सेप्ट चाहिँ युज गर्नुपर्छ है। एरे अफ स्ट्रक्चर भन्ने कन्सेप्ट युज गर्नुपर्छ। एरे अफ स्ट्रक्चर हामीले बुझ्नको लागि यो एरे भन्ने तपाईहरुलाई मैले अलिकति अघि नै कन्सेप्ट दिइसकेको छु। यो एरे यसरी डेटाहरूलाई चाहिँ धेरैवटा इन्डेक्समा, धेरैवटा मेमोरी एड्रेसमा एकैचोटि डेटाहरूलाई चाहिँ स्टोर गर्न सक्छ है। यति बुझ्नुहोस्। अब म तपाईहरुलाई सिधै यो प्रब्लम सल्भ गर्नतिर लान्छु, धेरै टाइम पनि नलगाउँ है। अब के गर्ने भन्दाखेरि सुन्नुहोस् है, यति सबैलाई मैले डिलिट गरिदिन्छु, अब यो परेन है। यहाँबाट डेटा त्यहाँ जाँदो रहेछ अनि यसरी डिस्प्ले हुँदो रहेछ भनेर त बुझ्नुभयो। यति भए तपाईहरुको अन्डरस्ट्यान्डिङको लेभल इम्प्रुभ भएको छ। अब हामीले डाइरेक्ट यो क्वेसन यस्तो खालको स्ट्रक्चरलाई एक्जामको पर्सपेक्टिभमा कसरी लाने त, एक्जाममै कसरी सल्भ गर्ने भन्ने कुरामा हामी अब फोकस हुन्छौँ है। अब के गर्छौँ भन्दाखेरि अब सिधै हामीले केही गर्दैनौँ, यो यसलाई यहाँभित्र चाहिँ एउटा एरे बनाइदिन्छौँ। कतिजना स्टुडेन्ट भनेको छ, 5 जना स्टुडेन्ट है। यहाँ 5 स्टुडेन्ट भनेको कारणले गर्दाखेरि यहाँ 5 लेखेको हो। यहाँ 12 भनौँ भने 12 लेखिदिनु, 12 लेखिदिनुहोस् है, जति भन्छ त्यति नै लेखिदिनुहोस्, क्वेसन अनुसार हामी जाउँ है। अब हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा लुप चलाउनुपर्छ है। यहाँ लुप भनेको के हो भन्दा यहाँ हेरौँ पहिला, int I is equal to 0 है। Int I is equal to 0, I is less than or equal to 5 है। यसो गरौँ अनि के गरौँ भन्दाखेरि त्यस पछाडि चाहिँ I plus plus गरिदिउँ है। ल यति गरौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब हाम्रो प्रोग्राम चाहिँ के गर्छ, 0 देखि 5 भनेपछि यति गरेपछि पुग्छ, इक्वेल नगर्दा पनि भयो है। अहिले फेरि हामी हेर्छौँ नै यसलाई कसरी गर्ने भनेर चाहिँ। यहाँनिर 5 चोटि यो प्रोग्राम यो फर लुपमा हामी जे लेख्छौँ त्यो चाहिँ यहाँको इनिसियल नम्बर यो 0 भयो, 0 देखि 5 को एक स्टेप कमसम्म चाहिँ यो चल्छ है। जस्तै यो 5 को एक स्टेप कम भनेको 4 सम्म है। आई चाहिँ 5 भन्दा लेस हुनु पर्यो है, त्योसम्म चाहिँ यो लुप घुमिरहन्छ, त्यतिचोटि रन हुन्छ हाम्रो प्रोग्राममा। भन्नुको मतलब तपाईहरुलाई म देखाउँछु है, यहाँ प्रिन्ट एफ गरेर देखाउँछु। यहाँभित्रको स्टेटमेन्ट जति छ यहाँ हामीले दिए अनुसार चाहिँ चल्ने गर्दछ है। यहाँ दिए अनुसार चाहिँ हाम्रो चल्ने गर्दछ। जस्तै this is loop भनेर दिएँ है, this is loop भनेर दिएँ है। अब मैले यसरी गरेँ र यहाँनिर छोडिदिएँ। अब यो this is loop भनेर कतिचोटि डिस्प्ले हुँदो रहेछ त है, this is loop भनेर कतिचोटि डिस्प्ले हुँदो रहेछ त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। This is loop भनेर यहाँ हेर्नुहोस् ल है, ल यहाँ स्ल्यास एन लेख्थ्यौँ है, slash n, okay. This is loop भनेर कतिचोटि यो रन हुँदो रहेछ त हेर्नु होला है। अब यहाँ मैले रन थिचेँ, 1 2 3 4 5 है, 5 टाइम्स चाहिँ यो this is loop भनेर रन भएको छ। भन्नुको मतलब यहाँनिर भएको स्टेटमेन्ट 5 चोटि चाहिँ चल्दो रहेछ है। यो नम्बर हामीले जति बढाउँछौँ त्यतिचोटि, यो 10 लेख्यौँ भने अब यो 10 चोटि यहाँनिर यसरी चल्ने भयो है, 10 चोटि चल्ने भयो। अब हेर्नुहोस्, अब यो आईको भेल्यु चाहिँ यो I plus प्लसले 1 1 1 1 बढाउँदै जाने हो, I is equal to I plus 1 भने जस्तै हो यो है, त्यही हो। अब यो आईको भेल्यु पनि हामीले यहाँ प्रिन्ट गर्न सक्छौँ कि यहाँनिर मैले यहाँ ब्राकेटभित्र %d लेख्ने है, यहाँनिर कमा दिएर अब मैले यहाँ आई लेखेँ भने यो आईको भेल्यु 0 देखि हेर्नुहोस् यसरी यहाँ हेर्नुहोस् 0 1 2 3 4 5 6 7 8 9 सम्म यो 10 छ नि त, यो नम्बरलाई गन्दाखेरि हामीले 10 पुग्छ, तर 0 देखि सुरु भएकोले यो 9 सम्म पुग्यो है। यो 10 चोटि चल्यो चल्न चाहिँ खासमा चाहिँ, तर यो चाहिँ 9 सम्म देखिन्छ, किनभने 0 पनि 1 हो, 0 पनि एउटा हो नि त, एकचोटि त 0 पनि हो है। त्यो भएर 1 देखि 9 अनि यो पनि एकचोटि चलेकोले गर्दा 10 भयो। ओके, अब हामीले यो कुरा बुझिसक्यौँ है। अब हामीले योलाई के गरौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, यसलाई 5 मात्रै लेखिदिउँ होला। ओके, ल ठिक छ। यो लुप भन्ने कन्सेप्ट पनि तपाईहरुले बुझ्नुभएको छ है। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ अब हामीले गर्नुपर्ने कुरा के छ भन्ने चाहिँ अब हेर्नुहोस् है। अब यहाँ हामीले चाहिँ स्टुडेन्टसँग डेटा लिनु छ। स्टुडेन्टको डेटा के के लिनु छ भन्दाखेरि चाहिँ